नमस्कार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रको प्रायोजनमा रेडियो नेपालले उत्पादन गरेको स्वास्थ्य गतिविधि कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ।
यो कार्यक्रम रेडियो नेपालबाट हरेक मंगलबार साँझ यसै बेला सुन्न सक्नुहुन्छ। साथै www.onlineradionepal.gov.np लगायत रेडियो नेपालको लोगो भएको मोबाइल एपमा पनि सुन्न सकिन्छ।
हामी स्वस्थ रहन हाम्रो बानी व्यवहार र आचरणले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। स्वास्थ्यमा सकारात्मक प्रभाव पार्ने व्यवहार अपनाएको खण्डमा धेरै प्रकारका स्वास्थ्य सम्बन्धी समस्याहरूबाट बच्न सकिन्छ। जनस्वास्थ्यका बारेमा आम नागरिकलाई सुसूचित गराउनु स्वास्थ्य गतिविधि कार्यक्रमको प्रमुख उद्देश्य हो।
नेपालमा पहिलो पटक विश्व पाठेघरको मुखको क्यान्सर निवारण दिवस आजैदेखि लागौं पाठेघरको मुखको क्यान्सर निवारण गरौं भन्ने नाराका साथ हिजो मनाइएको छ। आज हामी कार्यक्रममा पाठेघरको मुखको क्यान्सरकै विषयमा स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखामा कार्यरत वरिष्ठ कम्युनिटी नर्सिङ अधिकृत अमृता पहाडीसँग कुराकानी गर्नेछौं र साथमा एउटा सामग्री पनि प्रस्तुत गर्नेछौं।
नेपालमा हुने विभिन्न क्यान्सरहरूमध्ये पाठेघरको मुखको क्यान्सर महिलाहरूको मृत्युको प्रमुख कारण रहेको चिकित्सकहरूले बताउने गरेका छन्। अब यसै विषयमा तयार पारिएको सामग्री सुनौ।
नेपालमा महिलामा हुने क्यान्सर मध्ये पाठेघरको मुखको क्यान्सर पहिलो नम्बरमा पर्ने विश्व स्वास्थ्य संगठनको रिपोर्टले बताउँछ। नेपालमा पाठेघरको मुखको क्यान्सर मध्ये बढीजसो ग्रामीण बस्तीका महिलामा हुनुको कारण र अवस्थाका बारेमा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाका डाक्टर टंकप्रसाद आचार्य भन्नुहुन्छ।
ग्रामीण भेगका महिलाहरूमा बढी देखिनुको कारण भनेको चाहिँ उमेर नपुगेर नै बिहा गर्ने प्रचलन छ, जसले गर्दा चाँडै नै शारीरिक सम्पर्कमा चाहिँ एक्सपोजर हुने भयो हैन। कम उमेरमा चाहिँ बिहाको कारणले गर्दा चाहिँ धेरै बच्चाहरू जन्मिने भयो हैन। अनि अर्को कुरा भनेको चाहिँ ग्रामीण भेगहरूमा चाहिँ एउटा त उपचार समयमा नहुने अथवा चाहिँ त्यो रोगको चाहिँ स्क्रिनिङ समयमा नहुने, स्वास्थ्य संस्थाहरू नजिक नभएको कारणले गर्दा, भौगोलिक कठिनाइको कारणले गर्दा पनि समयमा चाहिँ उहाँहरूले चाहिँ आफ्नो स्वास्थ्य अवस्था थाहा नपाउँदाखेरि पनि यो बढी नै हुने भएको देखिन्छ। यसको मुख्य कारण भनेको चाहिँ भाइरसको संक्रमण हो। ह्युम्यान प्यापिलोमा भाइरस भन्ने नामक प्रजातिको भाइरसको कारणले चाहिँ संक्रमण हुने गर्दछ पाठेघरको मुखमा चाहिँ। र समग्रमा बुझ्नुपर्दा चाहिँ ह्युम्यान प्यापिलोमा भाइरस भन्ने प्रजातिको भाइरसको कारणले चाहिँ संक्रमण हुने हो। जो जाँच गर्छौँ क्यान्सर स्क्रिनिङको लागि पाठेघरको मुखको, अब यो सर्वेक्षण हेर्दाखेरि कम्तीमा पनि 3.5 देखि 4% जति महिलाहरूमा चाहिँ यो पाठेघरको क्यान्सर देखिएको सर्वेक्षणले देखाएको छ होइन। भनेको चाहिँ यो अलिकति बढी नै हो रेसियो हेर्दाखेरि चाहिँ।
त्यसो हो भने पाठेघरको मुखको क्यान्सर पहिचान निदानको लागि नेपालका ग्रामीण बस्ती लगायतका क्षेत्रमा के कस्तो उपचार छ त? फेरि डाक्टर टंकप्रसाद आचार्यको भनाई।
अहिले चाहिँ पछिल्लो समयमा नेपाल सरकारले पाठेघरको मुखको क्यान्सरको चाहिँ स्क्रिनिङदेखि लिएर चाहिँ अहिले चाहिँ उपचारको लागि चाहिँ भ्याक्सिनको प्रावधान ल्याएको छ। स्क्रिनिङको लागि हामीले दुईटा जाँच गर्छौँ अस्पतालमा र क्याम्पमा पनि हामीले चाहिँ एउटा VIA भन्ने चाहिँ जाँच हुन्छ, visual inspection with acetic acid भनेर हामीले पाठेघरको मुखलाई केमिकल राखेर डाइरेक्ट हेरेर चाहिँ एउटा अवस्था पत्ता लगाउँछौँ भने अर्को चाहिँ अस्पतालहरूमा चाहिँ हामीले प्याप स्मियर भन्ने जाँच हुन्छ, त्यो जाँच गरेर चाहिँ त्यसको अवस्थाबारे थाहा पाउँछौँ। र यद्यपि चाहिँ यदि त्यो क्यान्सर हो भन्ने प्रमाणित भयो भने चाहिँ हामीले त्यसैको आधारमा चाहिँ उपचारको लागि चाहिँ हामीले उहाँहरूलाई चाहिँ सल्लाह दिन्छौँ भने र त्यो रोकथामको लागि चाहिँ हामीले भ्याक्सिन चाहिँ लगाउने गरेको छ, जुन नेपाल सरकारले अहिले चाहिँ राष्ट्रिय खोप तालिकामा पनि समावेश गरिसकेको छ, जुन त्यो HPV vaccine भन्ने चाहिँ सुरुवात भएको छ।
महिलाको पाठेघरमा लाग्ने रोगमध्ये क्यान्सर एक जटिल रोग मानिन्छ। त्यसैले यसको सुरक्षाका लागि महिलाले अपनाउनु पर्ने सावधानी के के हुन्? फेरि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाका डाक्टर टंकप्रसाद आचार्य भन्नुहुन्छ।
सर्वप्रथम त म यो रोगबाट रोकथामको लागि चाहिँ सबैभन्दा कम उमेरमा बिहा हुने गरेको छ, यसलाई रोकिनुपर्छ भन्ने कुरा गर्छु म चाहिँ। सँगसँगै यो धेरै बच्चाहरू चाहिँ जन्माउने, बहु गर्भधारण भन्छ क्यारे, अब धेरै बच्चाहरू चाहिँ जन्माउनु भयो अथवा चाहिँ चाँडै बिहे गर्नुभयो र समयमा चाहिँ पाठेघरको अवस्था के छ भनेर चेक जाँच गराउनु भएन भन्ने यस्तो कारणले, अर्को चाहिँ साक्षरता कम हुनु होइन, यसको बारेमा बुझाइ कम हुनु, विभिन्न यावत कारणहरू छन्। यी यी कारणहरूको नै निवारण गर्यो भने चाहिँ एक खालको रोग संक्रमण हुनबाट बच्न सकिन्छ भने र अर्को भनेको रोकथामको लागि चाहिँ जुन संक्रमण नहोस् भनेर जुन खोप लगाउने हाम्रो नयाँ कार्यतालिका पनि WHO ले चाहिँ भनेको छ, त्यो अनुसार चाहिँ हामीले विशेष गरी 10 वर्षदेखि 15 वर्षसम्मका चाहिँ किशोरीहरूले चाहिँ खोपहरू चाहिँ लगाउनु भयो भने यसको संक्रमणबाट चाहिँ बच्न सकिने हुन्छ।
पाठेघर महिलाको विशिष्ट एवं गोपनीय अङ्ग हो। यसको अभावमा मानवको कल्पनासम्म गर्न सकिँदैन। त्यसैले पाठेघर निरोगी रहन महिला वर्ग बढी सचेत रहनुपर्ने स्वास्थ्य विज्ञहरूको सुझाव रहेको छ।
धेरैजनासँग असुरक्षित यौन सम्बन्ध राखेमा, सानै उमेरमा यौन सम्बन्ध राखेमा, महिनावारी नभए पनि रगत देखिएमा, योनिबाट सेतो गनाउने पानी आउने, सानो पेट दुखिरहने, ढाड दुख्ने, थकाइ बढी लाग्ने, लामो समयसम्म खोकी निको नहुने, स्वर परिवर्तन हुने, दिशा वा पिसाबको तालिका फरक हुने, तौल घट्दै जाने जस्ता लक्षण देखियो भने पनि पाठेघरको मुखको क्यान्सर हुन सक्ने चिकित्सकहरू बताउँछन्।
आज यसै विषयमा स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखामा कार्यरत वरिष्ठ कम्युनिटी नर्सिङ अधिकृत अमृता पहाडीसँग कुराकानी गरेका छौँ।
अरू क्यान्सर भन्दा चाहिँ यो पाठेघरको मुखको क्यान्सरमा चाहिँ ह्युमन प्यापिलोमा भाइरस भन्ने एउटा भाइरस छ। त्यसको चाहिँ निरन्तर सङ्क्रमण भइरह्यो भने चाहिँ त्यो पाठेघरको मुखको कोशिकाहरूमा चाहिँ त्यसले असरहरू देखाउन थाल्छ र त्यहाँ चाहिँ क्यान्सर सम्भावना चाहिँ एकदमै बढेर जान्छ। अब हामी यही कारणबाट हुने क्यान्सरलाई नै पाठेघरको मुखको क्यान्सर चाहिँ भनिरहन्छौँ।
लक्षण अनि चिन्हहरू के के देखियो भने चाहिँ सजग हुनु पर्यो त?
क्यान्सरको रोगको चाहिँ बढी भइसकेपछि अथवा पछिल्लो स्टेजहरू भन्छौँ होइन, त्यसले नै धेरै असर गरिसकेपछि देखिरहेको हुन्छ। त्यही भएर हामीले चाहिँ सकेसम्म चाहिँ स्क्रिनिङ गर्नुपर्छ भन्छौँ। तथापि लक्षण र चिन्हकै कुरा गर्नुपर्दा चाहिँ जस्तो योनिबाट चाहिँ असामान्य खाले रगतहरू बग्नु होइन, यो चाहिँ अलिक डेन्जर साइन जस्तो भनौँ न। जस्तो महिनावारीको बिचबिचमा रगत जान्छ होइन कसैको, अथवा कसैको महिनावारी सुकिसकेको थियो फेरि पुनः रगत देखा पर्न थाल्यो, अथवा यौन सम्पर्क पछि चाहिँ रगत देखा पर्न थाल्यो भने चाहिँ यो चाहिँ हो, यो असामान्य चाहिँ लक्षणहरू हो है भन्ने खालेमा सचेत हुनु पर्यो भने अरू चाहिँ जस्तो असामान्य रूपमा तौल घट्नु, हाम्रो खानपिन चाहिँ सामान्य अरू बेला जस्तै छ तैपनि हाम्रो चाहिँ तौल बढ्नुको साटो चाहिँ घटिरहेको छ भने पनि हामी सचेत हुनु पर्यो, मलाई के रोग छ कि भन्ने हिसाबमा। त्यस्तै अब पाठेघरको क्यान्सरमै अन्य लक्षणहरू भनेको ढाड दुख्ने होइन, गनाउने पानीहरू बग्ने जस्ता चाहिँ लक्षणहरू चाहिँ महिलाहरूले लिएर आउनुहुन्छ प्रायः।
कुन उमेर समूहका महिलामा चाहिँ पाठेघरको मुखको क्यान्सरको समस्या देखिएको छ त म्याडम?
जो कोही पनि यौन व्यवहारमा चाहिँ संलग्न हुनुहुन्छ भने उहाँहरू पाठेघरको क्यान्सरको जोखिममा हुनुहुन्छ भन्छौँ होइन। तर सामान्यतया सबैभन्दा देखिने तथ्याङ्कहरू हेर्ने हो भने 30 वर्षभन्दा माथिका महिला, त्यसमा पनि 35 देखि 45 वर्षका महिलाहरूमा चाहिँ धेरै जसो चाहिँ क्यान्सरहरू देखिरहेको चाहिँ छ। हजुर,
उपचार चाहिँ हामीले कहाँ कहाँ चाहिँ पाउन सक्छौँ अनि कसरी सम्भव छ यसको उपचार गराउन?
क्यान्सर अस्पतालहरू भनेर तोकिएका हुन्छन् नि होइन, जस्तो हामीले भक्तपुर क्यान्सर अस्पताल भनेर सुनेका होलाौँ, बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल अथवा भरतपुर क्यान्सर अस्पताल भनेर हामीले सामान्यतः सबैले भनिरहेका। क्यान्सर डायग्नोज नै भइसकेपछि चाहिँ हामीले क्यान्सर अस्पतालहरूमै उपचार गराउनु पर्ने हुन्छ। त्यहाँ चाहिँ हामीलाई किमो चलाउनुपर्छ होइन, अब सेकाई रेडियोथेरापी होइन, रेडिएसन थेरापी हामी सेकाई गर्नुपर्ने हुन्छ। त्यस्तै शल्यक्रियाहरू पनि हुनसक्छ। त्यस्ता अस्पतालमा चाहिँ यी सबै खाले चाहिँ विज्ञहरू त्यहाँ हुने भएको र डायग्नोज भइसकेपछि चाहिँ हामीले क्यान्सर अस्पतालमै उपचार गर्नु पर्यो। तर यही भनिरहँदाखेरि मैले अर्को के जोड्न चाहन्छु भने पाठेघरको मुखको क्यान्सरमा चाहिँ कस्तो हुँदो रहेछ भने अघि नै मैले सुरुमै भनेको थिएँ, एचपिभी भाइरस भन्ने इन्फेक्सन लामो समयसम्म भइरहेको थियो, लगातार भयो भने चाहिँ जोखिममा पर्ने भन्ने भयो नि त। त्यो क्यान्सर हुनुभन्दा अगाडि नै यो प्री क्यान्सर लिजन अथवा क्यान्सर हुनुभन्दा अगाडिको पूर्व अवस्था भन्छौँ कि हामी, हो त्यसमै पनि हामीले महिलाहरूलाई पत्ता लगाइहाल्यौँ, त्यसमै चाहिँ उहाँहरूलाई हामीले भेटाउन सक्यौँ भने चाहिँ क्यान्सरसम्म पनि जाँदैन कि। हो त्यसको उपचारहरू चाहिँ हाम्रो के छ त भन्दाखेरि स्थानीय तहमा जसले तालिम लिनुभएको हुन्छ, तालिम प्राप्त स्वास्थ्य कर्मीहरू, स्टाफ नर्स होइन, मेडिकल अफिसरदेखि गाइनोकोलोजिस्टहरूसम्म गर्नुहुन्छ। त्यो चाहिँ स्थानीय तहकै अहिले हामीले शिविरहरूमा पनि त्यस्तो खाले सेवाहरू चाहिँ लगिरहेका छौँ भने तालिम प्राप्त स्वास्थ्य कर्मीहरू हुनुहुन्छ भने स्थानीय तहकै स्वास्थ्य संस्थाबाट पनि यो उपचार चाहिँ हुन्छ है, पूर्व अवस्थाको चाहिँ भेटियो भने भन्ने कुरा चाहिँ मैले जोड्न चाहन्छु म्याम।
सरकारले केही समय अगाडि एचपीभी खोप जुन भ्याक्सिन पनि अभियान चलायो, यसका बारेमा पनि केही जानकारी गराइदिनुहुन्छ? यो पनि त पाठेघरको मुखको क्यान्सरसँगै सम्बन्धित छ नि, होइन?
हो हो, एकदमै सम्बन्धित छ। हामीले पाठेघरको मुखको क्यान्सर चाहिँ अहिले चाहिँ के छ त भन्दाखेरि निवारण गर्न सम्भव छ है। यो चाहिँ रोकथाम गर्न सकिन्छ। प्राय क्यान्सर भन्ने चाहिँ हामी डराउँछौँ, क्यान्सर पनि रोकथाम गर्न सकिन्छ र भन्ने हामीलाई लागिरहेको हुन्छ भने पाठेघरको मुखको क्यान्सर चाहिँ के छ त भन्दाखेरि हाम्रो रोकथाम चाहिँ सम्भव छ है। सर्वप्रथम त यो अब भ्याक्सिनेसन जुन तपाईँले भन्नुभयो एचपीभी विरुद्धको खोप लगाउनु पर्यो होइन। त्यसपछि भनेको चाहिँ रेगुलर नियमित स्क्रिनिङ गर्ने होइन, परीक्षण गर्ने। 30 वर्षभन्दा माथिका महिलाहरूले चाहिँ यो पाठेघरको मुखको क्यान्सरको लागि चाहिँ नियमित चाहिँ जाँच गर्नुपर्ने हुन्छ। त्यो गर्ने र यदि क्यान्सरको अथवा हामीले तुरन्त पत्ता लाग्यो भने त्यसको चाहिँ उपचार गर्ने। यो स्क्रिनिङ गर्दाखेरि चाहिँ अर्ली स्टेजमै देखिने भएको भएर क्यान्सरसम्म चाहिँ पुग्दैन भन्ने कुराहरू छ। गत वर्ष एचपीभी विरुद्धको खोप देशव्यापी रूपमा अभियानकै रूपमै सञ्चालन गऱ्यौँ र अब चाहिँ के छ त भन्दा यो नियमित हाम्रो खोप तालिकामा पनि आइसकेको अवस्था छ। यो वर्ष पनि यही फागुनमा चाहिँ हामीले एचपीभी विरुद्धको खोप लगाउने कि भन्ने योजनाहरू चाहिँ भइरहेको अवस्था चाहिँ छ। जस्तो विद्यालय जाने 6 कक्षामा पढ्ने छात्राहरू र कोही विद्यालय जानुहुन्न, विद्यालय बाहिरै हुनुहुन्छ भने चाहिँ 10 वर्षका किशोरीहरूलाई चाहिँ एचपीभी विरुद्धको खोप लगाउने कार्यक्रम चाहिँ छ।
उहाँहरूले बस्ने उपाय चाहिँ कस्तो कस्तो अपनाउनु पर्ला त?
अब उहाँहरूले खोप लगाए पनि खोपले चाहिँ जीवनभरि नै चाहिँ हामीलाई यसबाट संरक्षण दिन्छ, प्रोटेक्सन दिन्छ भन्ने छैन। त्यही भएर अर्को उपाय भनेको हामीले गर्नै पर्ने भनेको स्क्रिनिङ, परीक्षण नियमित रूपमा हामीले गर्नु पर्यो। 30 वर्षभन्दा अहिले राष्ट्रिय कार्यक्रमकै कुरा गरौँ, 30 वर्षभन्दा माथिका सबै महिलाहरूले चाहिँ पाठेघरमुखको क्यान्सरको स्क्रिनिङ गर्नुपर्छ भनेर नेपाल सरकारले हरेक वर्ष जस्तो स्थानीय तहमा अस्पतालहरूमा पनि बजेटहरू विनियोजन गरिरहेको छ होइन। स्थानीय तहमा शिविर भइरहेको हुन्छ, तपाईँहरूले पनि सुन्नु भएको होला। हामीले चाहिँ के गर्नु पर्यो त भन्दा हामी त अझ अहिलेका 30 वर्ष माथिका महिलाहरू प्रायः कसैले खोप लाउनु पाउनु भएको थिएन, या त हामी के भन्छौँ खोप लगाएका महिलाहरूले पनि स्क्रिनिङ चाहिँ गर्नुपर्छ भनेपछि सबै 30 वर्षभन्दा माथिका उमेर समूहका सबै महिलाहरूले चाहिँ नियमित जाँच चाहिँ गर्नु पर्यो। यदि सामान्य भिआइए अथवा एचपिभी डिएनए विधिबाट सामान्य तरिकाबाट हामीले स्क्रिनिङ गर्न सक्छौँ, त्यो चाहिँ तालिम प्राप्त अनमीहरूले नै गर्न सक्नुहुन्छ भनेपछि त्यति तल्लो लेभलसम्म चाहिँ हाम्रो सर्भिसहरू लिएर जाने प्रयास गरिरहेका छौँ। हामीले के भन्नु पर्यो भन्दा हामी 30 वर्ष माथिका सबै महिलाहरूले चाहिँ स्क्रिनिङ चाहिँ गर्नुपर्ने रहेछ भन्ने चाहिँ बुझ्नु पर्यो। बच्न अर्को उपाय चाहिँ सबैभन्दा महत्त्वपूर्ण उपाय।
पाठेघरको मुखको क्यान्सर निवारण गर्नका लागि सरकार अनि स्वास्थ्य संस्थाहरूले चाहिँ कस्तो किसिमको भूमिका खेलिरहेको छ नेपालको परिप्रेक्ष्यमा?
अब यसमा चाहिँ के गर्नुहुन्छ भन्दाखेरि हाम्रो दुई खाले हिसाबबाट सर्भिस जान्छ होइन। एउटा चाहिँ संस्थागत स्वास्थ्य संस्थाबाट गइरहेको हुन्छ भने अर्को चाहिँ शिविर मार्फतहरू चाहिँ सेवा गइरहेको छ। अब यसमा विभिन्न क्यान्सर अस्पतालहरूले पनि शिविरहरू सञ्चालन गर्नुभएको छ आफ्नो समुदायमा गएर, विभिन्न समुदायमा गएर भने हरेक स्थानीय तहले चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि शिविर सञ्चालन गर्नुपर्ने हुन्छ, जसको लागि बजेटहरू पनि व्यवस्थापन गरिएको छ। उहाँहरूले त्यो विषयमा महिलाहरूलाई त्यो सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गर्नुहुन्छ र सँगसँगै के गर्नुहुन्छ त भन्दाखेरि शिविर मार्फत यो स्क्रिनिङ सेवा दिनुहुन्छ र जहाँ जहाँ तालिम प्राप्त स्वास्थ्य कर्मीहरू हुनुहुन्छ उहाँबाट चाहिँ संस्थागत हिसाबमा पनि यसको सेवाहरू चाहिँ उपलब्ध।
अन्त्यमा समुदायमा चाहिँ के कस्ता चेतनामूलक कदमहरू चाल्न सक्यो भने पाठेघरको मुखको क्यान्सर निवारण गर्न सहयोग पुग्छ होला त?
क्यान्सरको स्क्रिनिङ भन्ने चाहिँ यसै नै डर लागिरहेको हुन्छ मान्छेलाई, के हो भन्ने हुन्छ। र अर्को कुरा गयो पाठेघरको मुख, आफ्नो गोप्य अङ्गहरू देखाउने कुराहरू पनि छ नि त होइन। महिलाहरू चाहिँ स्वास्थ्य संस्थामा जान चाहिँ हिचकिचाहट गर्ने त्यो लाज डरको कुराहरू छ, अथवा ठुलै औजारको प्रयोग गरेर नदुख्छ कि भन्ने खाले धारणाहरू पनि समाजमा चाहिँ व्याप्त रहेको हुँदाखेरि चाहिँ हामीले त्यो विषयमा चाहिँ छलफल गर्न जरुरी हुन्छ। जस्तो अब समुदायमा नियमित जाँच गऱ्यो भने क्यान्सर हुन सक्ने अवस्थाबाट पनि बच्न सक्दो रहेछौँ भन्ने चाहिँ हामीले म्यासेज दिनुपर्ने हुन्छ। साथसाथै यो हामीले स्क्रिनिङ गर्दाखेरि, जाँच गर्दाखेरि चाहिँ एकदमै दुखाइ हुने अथवा ठुलै औजार अपरेसनै गर्नुपर्ने हो कि भने जस्तो खाले हुँदैन। सामान्य जाँचबाट पनि हामीले चाहिँ के गर्न सक्छौँ त त्यसको स्क्रिनिङ गर्छौँ भन्ने खाले मेसेजहरू चाहिँ हामीले दिन जरुरी छ।
भर्खरै सुन्नुभयो पाठेघरको मुखको क्यान्सरको बारेमा स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखामा कार्यरत वरिष्ठ कम्युनिटी नर्सिङ अधिकृत अमृता पहाडीसँग गरिएको कुराकानी।
पाठेघरको क्यान्सर हुन नदिनका लागि प्राथमिक रोकथाममा ध्यान दिनुपर्ने हुन्छ।
एचपीभी खोप पूर्व प्राथमिक रोकथाममा पर्छ। त्यसका साथै यौन जीवनको सुरुवात गरिसकेका महिलाहरूले प्रत्येक वर्ष यौन अङ्गहरूको परीक्षण गराउनु पर्ने हुन्छ, जसले क्यान्सरका साथै अन्य रोगहरू समेत पत्ता लगाउन सजिलो हुन्छ।
आजको कार्यक्रम सुनिसकेपछि तपाईमा पनि केही जिज्ञासा अवश्य पनि आयो होला। सल्लाह, सुझाव र प्रतिक्रिया भए janaswasthya.radionepal@gmail.com मा पत्रचार गर्नुहोला। साथै राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र टेकु काठमाडौँको ठेगानामा पनि पत्रचार गर्न सक्नुहुन्छ।
आजका लागि स्वास्थ्य गतिविधि कार्यक्रमबाट बिदा लिने समय भइसकेको छ। यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभएकोमा धन्यवाद। अर्को मंगलबार आजकै समयमा पुनः उपस्थित हुने बाचा सहित प्राविधिक साथी सुलोचना बज्राचार्य सहित टेक बहादुर अयर, र रिता तिमल्सिना बिदा हुन्छौँ।
टङ्क खनाल नमस्कार।
नमस्कार।